नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरुका साथमा छु म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र र रत्नशास्त्रको माध्यमबाट जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सक्छौँ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ र हामीलाई ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी, धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा गर्न सक्नुहुन्छ। हामी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन नम्बर तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ 021 57 13 19। यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र हामीलाई वास्तु सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ, ज्योतिष सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ, रत्न सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ। मलाई वास्तुमा कसरी घरमा सुख, शान्ति, समृद्धि र कसरी वास्तुलाई अनुकूलता बनाएर कसरी घरमा सकारात्मक ऊर्जा प्रवेश गर्न सकिन्छ भन्ने जिज्ञासाहरू धेरैभन्दा धेरै आइरहेका छन्। त्यसैले गर्दाखेरि हामी तपाईहरुलाई वास्तुको 15वटा यस्तो तत्त्वहरू बताउँछौँ जसलाई वास्तुको मूल सिद्धान्त, टिप्स भन्ने सम्झिनुहोस्। यो अनुसार तपाईले आफ्नो घरलाई अनुकरण गर्नुभयो भने त्यसको प्रभावले घरमा सुख, शान्ति, समृद्धि अवश्य वृद्धि हुनेछ। त्यसले गर्दाखेरि यो विशेष ध्यान दिनुपर्छ। हामीले यी चिजलाई सकेसम्म इम्प्लिमेन्ट सुन्ने होइन, त्यसलाई गर्ने प्रयत्न गर्नुहोला, जसले गर्दा तपाईँको घरमा सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। आफ्नो घरको मुख्यद्वार, गेटदेखि मूल ढोकाको यो मुख्यद्वारलाई सधैँ सफा राख्नुपर्छ, सुग्घर राख्नुपर्छ, जसले गर्दाखेरि सकारात्मक ऊर्जा बढीभन्दा बढी वृद्धि हुन्छ। र नकारात्मक औरा जुन घरमा विभिन्न गेटबाट विभिन्न व्यक्तिहरू, पशुपन्छीहरू, अझ अचेल हामी त झन् कुकुरहरू, बिरालोहरू आदि इत्यादि पाल्दछौँ, त्यसबाट आउने जुन औराहरू हुन्छन्, मान्छेबाट आउने जुन औराहरू हुन्छन्, त्यो नकारात्मक औरा छ भने पनि सकारात्मकतर्फ वृद्धि भएर जानेछ। र घरको मुख्य गेटमा काँडावाला फुलहरू कहिले पनि नराख्ने, यो ध्यान दिनुहोला, जसले गर्दा तपाईँको घरको सकारात्मक ऊर्जा, घरमा सकारात्मक ऊर्जा वृद्धि हुन मद्दत गर्दछ। यो एउटा पोइन्ट, यसलाई हामीले ध्यान दिनुपर्छ। आफ्नो घरमा सानो मन्दिर भए पनि, देवस्थान भए पनि सधैँ रोप्नुपर्छ, राख्नुपर्छ र एउटा तुलसीको बिरुवालाई सधैँ रोप्नुपर्छ। भनेपछि तुलसीको मोठ हाम्रो घरमा सधैँ हुनुपर्छ र घरमा मन्दिर बनाउनुपर्छ र उहाँ त्यहाँ चाहिँ नित्य रूपमा धूप आदि अवश्य गर्नुपर्छ, जसले गर्दाखेरि त्यो धूपको सुगन्धले घरमा सकारात्मक ऊर्जाहरू चाहिँ वृद्धि हुने गर्दछ। र विशेष रूपमा हामी घरमा बसिसकेपछि भोजन आदि ग्रहण गर्छौँ। भान्सालाई सकेसम्म सफा राख्नुपर्छ। झन् अहिले त झन् भान्सा किचनलाई चाहिँ विभिन्न मोडुलर किचनहरूको व्यवस्था भएर विभिन्न चिजहरू भएर चाहिँ त्यसको सकारात्मक ऊर्जाहरू झन् त्यसले वृद्धि गरिरहेको छ, झन् त्यसलाई सफा सुग्घर चाहिँ राख्ने गरिन्छ नै, तर भान्सालाई सकेसम्म सफा सुग्घर राख्नुपर्छ। अझ रात्रिकालीन समयमा भोजन गरिएपछि त्यो जुठा भाँडाहरूलाई चाहिँ कहिले पनि आफ्नो घरको भान्सामा प्रयोग गर्नु हुँदैन, यो ध्यान दिनुपर्छ। यसो गर्नाले के हुन्छ भने घरमा ऊर्जा र लक्ष्मीको वास हुन्छ भन्ने वर्णन गरेको छ शास्त्रमा। त्यसले गर्दाखेरि आफ्नो भान्साघर, भोजन गृहलाई चाहिँ जहिले सफा राख्नुपर्छ र सुग्घर राख्नुपर्छ र बासी चिजलाई चाहिँ सकेसम्म घरमा प्रवेश नगराउने अथवा उब्रिने गरी खाना कहिले पनि नपकाउने, यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। सफा सुग्घरतालाई ध्यान दिनुभयो भने हुन्छ। र सकेसम्म प्रभातकालीन समयमा जुन बनाइएको सब्जी हुन्छ, रोटी हुन्छ, अन्न हुन्छ, त्यो चाहिँ गौलाई छुट्याएर, गोग्रास छुट्याइवरी आफूले ग्रहण गर्नुभयो भने त्यसको अझ सकारात्मक ऊर्जा, सकारात्मक सोच, तपाईँमा एउटा नकारात्मकता भन्ने विचारहरू आउन न्यूनीकरण हुन्छ। त्यसले गर्दाखेरि यो विशेष ध्यान दिनुपर्छ। हप्तामा एकचोटि गुगुलको धूप बाल्नुपर्दछ वा यो गुगुलको धूप हामीले प्राप्त गर्न सकेनौँ भने हप्तामा एकचोटि नुन पानीले आफ्नो घरलाई पुस्ने गर्नुपर्छ, यो ध्यान दिनुहोला। हप्तामा एकचोटि गुगुलको धूप अथवा नुन पानीले घरलाई पुस्ने गर्नुपर्छ। अथवा हाम्रो चाहिँ पक्की घर छ भने त्यसलाई चाहिँ नुन पानी हालेर चाहिँ घरलाई पुस्ने कार्य गर्नुपर्यो। अलिकति माटो घर, कच्ची घर छन् भने चाहिँ नुन हालेर गोबरद्वारा लिप्ने कार्य चाहिँ गर्नुपर्छ, जसले गर्दा के हुन्छ भने सकारात्मक ऊर्जा र लक्ष्मीको आगमनको लागि विशेष फलदायी मानिन्छ। यी चिजलाई प्रयोग गर्नु भने हामीले सुख, शान्ति, समृद्धि अवश्य वृद्धि हुन्छ। सुकेको फुलको बोटहरू घरमा कहिले पनि नराखौँला।
र ब्याट्री सकिएका घडीहरू हुन्छ नि, जुन घडीको ब्याट्री सकिएको छ त्यो घडी चाहिँ स्टप छ, टाइम स्टप छ भने यस्ता घडीलाई कहिले पनि राख्नु हुँदैन। यानि कि सुकेको बोट बिरुवा, फुलका बोट बिरुवालाई कहिले पनि राख्नु हुँदैन र ब्याट्री सकिएका घडीलाई पनि हामीले कहिले पनि आफ्नो घरमा राख्नु हुँदैन, त्यसलाई निकालेर अन्त राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि राम्रो हुन्छ। यसले गर्दाखेरि घरमा सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। र विशेष रूपमा नकारात्मक दोष बढीभन्दा बढी आउने भनेको आफ्नो घरमा चाहिँ एकैतर्फबाट चाहिँ तीनवटा ढोका छ भने त्यो धेरै नराम्रो, त्यसलाई चाहिँ एउटा ढोका ब्लक गरिदिन एकदम उत्तम हुन्छ। यानि कि एउटा ढोकाबाट अर्को ढोका देखिने, त्यो ढोकाबाट पनि अर्को ढोका, तीनवटा ढोका कन्टिन्यू एउटै प्यारल एङ्गलमा छन् भने त्यो चाहिँ धेरै नराम्रो वास्तुले। त्यस्तो अवस्था छ भने त्यस्तो ढोकालाई बन्द गर्नुपर्छ। र ढोका भन्ने चाहिँ तपाईँले कुनै पनि ढोकाको आवाजहरू आउँछन्, ढोका खोल्दा चाहिँ चुइँ यस्ता खालका आवाजहरू आउँछन् अथवा कुनै पनि आवाज निक्लिन्छन् भने त्यो विशेष अशुभ फलदायी हुन्छ। अझ मूल ढोकाबाट त्यस्तो आवाज निक्लिन्छ भने त्यो झन् घातक हुन्छ। त्यसले गर्दाखेरि घरको ढोका राख्दाखेरि विशेष ध्यान दिनुहोला। ढोकामा तीनवटा ढोका कन्टिन्यू तीनवटा ढोका कहिले पनि राख्नु हुँदैन। ढोका खोल्दाखेरि, मूल ढोका खोल्दाखेरि आवाजहरू आउँछन् भने त्यो धेरै खराब हुन्छ, त्यसले चाहिँ नकारात्मक ऊर्जा बढी पैदा गर्छ। त्यसले गर्दाखेरि जुन नकारात्मक ऊर्जाले तपाईँमा रिस, राग, द्वेष बढी वृद्धि गर्छ, नकारात्मक सोचहरू वृद्धि गर्छ, पोजिटिभ थिङ्किङ तपाईँमा कम आउँछ। त्यसले गर्दाखेरि सकेसम्म सबै ढोकालाई हामीले त्यस्तो आवाजहरू आउँछन् त्यस्तो हटाउने र विशेष रूपमा मूल ढोकालाई विशेष ध्यान दिने। त्यसले गर्दाखेरि विशेष ध्यान दिनुपर्छ। अझै यदि हामी चाहिँ सुक्खा खानेकुरा यदि घरमा बनाउँछौँ, जुन चाहिँ तपाईँलाई न तेल र घिउ बिना प्रयोग हुने खानाहरू हुन्छन्, जस्तै सुक्खा रोटी, जसलाई हामी भन्छौँ सुक्खा रोटी, फुल्का भन्छौँ, त्यो सुक्खा रोटी बनाउँदाखेरि विशेष ध्यान दिनुपर्छ। सुक्खा रोटी सुक्खा भाँडामा पकाइन्छ, तावामा पकाइन्छ अथवा अन्य जुनै चिज पनि सुक्खा जहाँ चाहिँ तेल, घिउ, पानी केही नहालिकन पकाइने चिज हुन्छ नि, त्यसलाई हामी भन्छौँ सुक्खा चिज। यो सुक्खा रोटी बनाउँदाखेरि जहिले पनि तपाईँले विशेष रूपमा यो रोटीलाई नै प्रयोग हुन्छ। दुधको हल्का तावामा छाटा दिएर, अलिकति दुधको 2-3 छाटा दिएर त्यो दुध तावालाई चाहिँ दुधले चाहिँ पुसिसकेपछि तपाईँ घरमा अन्नपूर्णा देवी चाहिँ प्रसन्न हुनुहुन्छ। अन्नपूर्णा देवी प्रसन्न भएपछि तपाईँ घरमा दारिद्र्यता निवृत्ति हुन्छ। घरमा रासनको कहिले पनि कमी आउँदैन। रासनको कमी नआउनु भनेको तपाईँको अर्थमा कमी नआउनु हो। अर्थमा कमी नआउनु भनेको तपाईँको आर्थिक सम्पन्न वृद्धि हुनु हो। र जो व्यक्तिको घरमा चाहिँ रासनमा बढी खर्च हुन्छ नि, यो वास्तुको टिप्सलाई चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने त्यसबाट सकारात्मक प्रभाव, सकारात्मक फल तपाईँले विशेष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। र घरमा चित्रहरूको मैले विशेष कार्यक्रममा चर्चा गरेको छु। घरको दक्षिण पूर्व आग्नेय कोणमा चाहिँ हरियाली भएको परिपूर्ण चित्रहरू, हरियाली चाहिँ युक्त भएका यस्ता परिपूर्ण चित्रहरू चाहिँ लगायो भने त्यसबाट सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ, सकारात्मकता हुन्छ। जुन घरमा चाहिँ टाउको दुख्ने समस्याहरू, प्रेसरका समस्याहरू छन् भने त्यस्ता चिजलाई चाहिँ यसले न्यूनीकरण गर्छ, जसले गर्दा घरमा सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। यो 8वटा चिज मैले तपाईँलाई बताइसकेको छु। अब नौ चिज विशेष ध्यान दिनुहोला। नौमा हामीले के कार्य गर्नुपर्छ भने घरमा चाहिँ टुटे फुटेका कुर्सीहरू हुन्छन्, टेबलहरू हुन्छन्, कबाडका चिजहरू हुन्छन्, यी चिजलाई कहिले पनि राख्नु हुँदैन। यी चिजलाई सकेसम्म हटाउनु जरुरी हुन्छ अथवा त्यसलाई चाहिँ कबाडलाई नै बेचिदिन पनि सक्नुहुन्छ। कुनै पनि प्रयोगद्वारा चाहिँ त्यस्ता चिजलाई घरमा नराख्ने। लोभ माया हामीलाई जागृत हुन्छ, त्यो आफ्नो स्थानमा छ। र घरमा टुटे फुटेको वस्तु कबाडहरू चाहिँ घरमा राखियो भने त्यसले नकारात्मकता नै फैलाउँछ, नकारात्मकता ऊर्जा नै दिन्छ। त्यसले गर्दा ध्यान दिनुपर्छ। अब 10 नम्बरतर्फ घरमा चाहिँ सकेसम्म गोलो भएको फर्निचर चाहिँ राम्रो मानिन्छ। यानि चाहिँ टेबलको प्रयोग गर्छौँ। टेबलको प्रयोग गर्दाखेरि तपाईँ चारपाटे टेबल होइन, गोलो राउन्डिङ, जस्तै हामी डाइनिङ टेबल प्रायः जसो गोलो हुन्छ नि, यो एकदम उत्तम हो घरको लागि। तर यही चिज चाहिँ अफिसियल कार्यको लागि धेरै फरक हुन्छ। त्यसले गर्दाखेरि कर्पोरेट वास्तु र हाउस वास्तु फरक हुन्छ। कर्पोरेट वास्तुमा हामी अलग प्रयोग गर्छौँ भने घरमा गर्ने प्रयोग वास्तुको अलग हुन्छ। त्यसले गर्दा यो दुईटामा तात्विक भिन्नता छ, यो बुझ्नु जरुरी छ। तर कतिपय व्यक्तिहरू चाहिँ घरमा प्रयोग हुने चिज चाहिँ कर्पोरेट वास्तु यानि कि कर्पोरेट हाउसमा हामी प्रयोग गर्छौँ, त्यो बिल्कुलै गलत हुन्छ। त्यसले गर्दा ध्यान दिनुपर्छ। घरमा चाहिँ गोलो किनारा भएको, गोलो भएको, चारपाटे नभएका फर्निचरहरू तपाईँले विशेष रूपमा प्रयोग गर्नुहुन्छ भने त्यसले धेरै शुभ फल दिने गर्छ, उन्नति प्रगतिमा दिने गर्छ। घरमा यदि पानी रसाउँछ धाराहरूको, कुनै कुनै धाराहरूको टप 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 गरेर पानी रस्छ झर्छ नि, त्यो विशेष नराम्रो हो। यस्तो पानी चाहिँ धाराहरूबाट खस्छ भने त्यो धारालाई तपाईँले मर्मत सम्भार गर्नु पर्यो एक, कि त नभए धारालाई बन्द गरिदिनु पर्यो दुई। यो दुईटा कार्य गर्नुभयो भने एकदम राम्रो हुन्छ। धाराको पानी टप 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 आउनु चाहिँ वास्तुमा नकारात्मकता अथवा घरमा सुख शान्ति समृद्धिमा कमी ल्याउने कारक हुन्छ। त्यसले गर्दाखेरि त्यो धारामा चाहिँ पानी चुइने गर्छ, थोरै पानी भए पनि थोपा थोपा पानी गिरिरहेको छ भने त्यसले वास्तुको नकारात्मकता नै वृद्धि गर्छ। अघि मैले चर्चा गरेँ घरमा तुलसीको बोटहरूलाई प्रयोग गर्नुपर्छ। यसले गर्दाखेरि के हुन्छ भने सकारात्मक ऊर्जा, सकारात्मक सोच, तपाईँमा नकारात्मकता भन्ने चिजमा कमी आउने कार्यहरूलाई विशेष गर्छ। यो तुलसीको प्रयोग गर्नुभयो भने घरमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। र घरको अगाडि हामी नेमप्लेट प्रयोग गर्छौँ अथवा कुनै चिजलाई प्रयोग गर्छौँ, जस्तै गौतम हाउस, गौतम कुटी, अथवा तपाईँ कुनै पनि वृन्दावन अथवा कुनै पनि आफ्नो घरको नाम दिएको हुन्छ, कसैले स्विट होम राखेको हुन्छ, यसरी विभिन्न तरिकाको नाम राखेको हुन्छ नि, आफ्नो आचार्य निवास, पौडेल निवास, जसरी यसरी नाम राख्दाखेरि त्यो नाम प्लेटलाई चाहिँ तपाईँले कहिले पनि कालो अक्षरमा नलेख्ने। कालो अक्षरमा नेम प्लेट राखेको छ भने त्यसले नकारात्मकता बढी वृद्धि हुन्छ। त्यसलाई कालो अक्षरमा त्यो नेम प्लेट, घरको नेम प्लेट नराम्रो हुन्छ, त्यसले गर्दा ध्यान दिनुहुन्छ। अब धेरै चाहिँ मैले देखेको भनेको कालो बोर्डमा सेतो लेखेको देखिन्छ, त्यो गलत हुन्छ। सेतोले लेख्न सक्नु, सेतो मार्बलमा तपाईँले रातो अक्षर लेख्न सक्नुहुन्छ, अथवा कालो नेम प्लेटमा हामीले कालो चिजलाई कहिले पनि प्रयोग नगर्ने, अथवा सेतोले अक्षर सेतो छ भन्दैमा हुन्छ भन्ने हुँदैन, किनकि तपाईँको आधार तत्त्व भनेको कालो हो, त्यसलाई चाहिँ प्रयोग नगर्ने। मैले यस्ता चिजहरू धेरै देखेको छु, किनकि कालो बोर्डमा सेतो लेखेको देखिन्छ, त्यो गलत हुन्छ। त्यसले गर्दाखेरि यो चिजलाई विशेष सावधान हुनुपर्छ। तपाईँले कालो रङको नेम प्लेट आफ्नो घरको मूल ढोकामा कहिले पनि नलगाउने र सकेसम्म कालो रङको नेम प्लेटै नलगाउने, यो ध्यान दिनु पर्यो। उत्तर र पूर्व, यो उत्तर पूर्वको कुनालाई हामी ईशान कोण भन्छौँ। यो ईशान कोण विशेष उत्तम मानिन्छ र आर्थिक दृष्टिले उत्तर पूर्व कोणलाई हामीले जहिले पनि सफा सुग्घर र टोयलेट, बाथरुम, स्टोर रुम यस्ता चिजलाई यो चिजमा हामीले बनाएको छौँ, त्यसले सिधै नकारात्मकता असर गर्छ। तपाईँको जति समृद्धि गर्नुहुन्छ नि, कमाउनुहुन्छ नि त, इन्कममा त कमी नहोला, किनकि तपाईँले अन्य वास्तुका पक्षलाई म्यानेज गर्नुभएको छ भने इन्कम त हुन्छ, तर त्यो इन्कम अनुसार तपाईँको सेभिङ बचत शून्य बराबर हुन्छ। त्यसले गर्दाखेरि विशेष ध्यान दिनुपर्छ। उत्तर र पूर्व कुनामा हामीले जहिले पनि सफा सुग्घर राख्ने प्रयत्न गर्नुहोला। यसरी यी 14वटा चिजलाई प्रयोग गर्नुभयो भने सुख शान्ति प्रयोग राम्रो हुन्छ। र विशेष रूपमा अर्को के ध्यान दिनुपर्छ भने 15 नम्बरको बुझा, बाथरुममा हामी सधैँ सफा राख्ने। बाथरुममा सफा राखिसकेपछि तपाईँले कपडाहरू राख्ने जुन ह्याङ्गिङहरू हुन्छ नि, यसमा अनावश्यक कपडा कहिले पनि नराख्ने, यो ध्यान दिनुपर्छ। यसरी अनावश्यक कपडाहरू राख्दाखेरि तपाईँको घरमा नकारात्मकता ऊर्जा हुन्छ, त्यहाँबाट निक्लिसकेपछि जुन नकारात्मक ऊर्जा हुन्छ त्यसले नकारात्मकता वृद्धि गर्छ। र सकेसम्म यस्ता ह्याङ्गिङमा चाहिँ कपडाहरू आफै स्नान आदि कर्म गरेपछि यस्ता वस्त्रहरूलाई चाहिँ हामीले स्थानमा, उचित स्थानमा सुकाएर धोएर सुकाइहाल्नुपर्छ, झुन्डाइराख्ने कहिले पनि गर्नु हुँदैन, या ध्यान दिनुपर्छ। र अनावश्यक पानी बर्बाद गर्नु पनि वास्तुले नकारात्मकता हुन्छ, त्यसले गर्दाखेरि अनावश्यक पानी बर्बाद नगरिकन विशेष ध्यान दिनुपर्छ। र बाथरुम र टोयलेटमा जहिले पनि सुगन्धित आउने तत्त्वहरू प्रयोग गर्नुपर्छ। जब दुर्गन्ध उत्पन्न हुन्छ नि त्यसले नकारात्मक ऊर्जा बृहत्तर मात्रामा प्रयोग गर्छ, वृद्धि गराउँछ। त्यसले गर्दाखेरि सकेसम्म टोयलेट बाथरुमलाई पूर्ण सफा राख्नुपर्छ, यसमा दुर्गन्ध आउन दिने प्रयत्न गर्नु हुँदैन, त्यो दिन रोक्नुपर्छ। त्यसलाई कुनै पनि उपाय प्रयोग गर्न सक्नुहुन्छ, जसरी पनि त्यसलाई प्रयोग गर्दाखेरि त्यसबाट सकारात्मक प्रभाव, सकारात्मक सोच, उन्नति, प्रगति राम्रो प्राप्त हुन्छ। हामीले तपाईँहरूलाई वास्तुका 15वटा टिप्सहरू दियौँ, जसले चाहिँ आफ्नो घरमा तपाईँले सुख, शान्ति, समृद्धि वृद्धि गर्न सक्नुहुन्छ। किनकि सबैको इच्छा हुन्छ उन्नति होस्, प्रगति होस्, मान सम्मान होस्, ठुलो घर होस्, बार होस्, समाजमा तपाईँको इज्जत होस्, प्रतिष्ठा होस्। यिनै चिजलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ यसको बारेमा हामी चर्चा गर्छौँ। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन एचडी।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/jyotishsubhasgautam। हामी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19। यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका सुख, शान्ति, समृद्धिलाई वृद्धि गर्ने उपायहरू दिनेछौँ र विशेष रूपमा ग्रह गोचरको पक्षबाट जीवनमा सकारात्मक प्रभाव, नकारात्मक प्रभाव पर्छन्, ती प्रभावले हाम्रो जीवनमा कस्ता कस्ता प्रभावहरू पर्छन्, कसरी त्यसलाई चाहिँ वृद्धिकरण गर्ने, न्यूनीकरण गर्ने, यसका उपाय के हुन्, अथवा हामी जाने नजाने कुनै काम त त्यस्ता गरिरहेका छैनौँ जुन कामले चाहिँ हाम्रो जीवनमा नकारात्मक प्रभाव बढी परिरहेको छ भन्ने कुरा हामीले विशेष बुझ्नुपर्छ। यसले गर्दाखेरि यी चिजलाई न्यूनीकरण गर्न, यी चिजलाई वृद्धिकरण गर्न हामीले गर्नुपर्ने उपायहरू के हुन् यसको बारेमा विशेष चर्चा गर्छौँ र ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी, धर्म, पर्व, संस्कार, संस्कृति, उत्सव सम्बन्धी हाम्रा नियमहरू के छन्, यसका विधानहरू के छन्, यसका बारेमा विशेष रूपमा चर्चा गर्छौँ पूर्वीय शास्त्र, पूर्वीय दर्शनका आधारमा। अब विशेष रूपमा हामीले के ध्यान दिनुपर्छ भने मैले अघि 15वटा वास्तुको तत्त्वलाई चर्चा गरेँ, टिप्सलाई चर्चा गरेँ। त्यो 15वटा टिप्समा हामीले कार्य गर्दाखेरि सुख, शान्ति, समृद्धि, सकारात्मकता, ऊर्जा, कस्मिकीहरूको राम्रो प्रभाव हुने, जसले गर्दा तपाईँको घरमा सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। अब विशेष रूपमा मुख्य ढोका हुन्छ नि, मेन ढोका, यसलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। जसबाट तपाईँको घरमा प्रवेश गर्नुहुन्छ त्यो मुख्य ढोका हो। त्यो ढोकालाई घरको अरू ढोकाभन्दा ठुलो हुनुपर्छ, यो ध्यान दिनुपर्छ। तपाईँको घर पूर्व, पश्चिम, उत्तर, दक्षिण जता फर्केको होस्, जुन फेसको होस्, त्यो फेसको भए तापनि तपाईँले मुख्य ढोका जहिले पनि तपाईँको अरू ढोकाभन्दा ठुलो भयो भने त्यसबाट सकारात्मक ऊर्जाहरू बढी वृद्धि हुन्छ, सकारात्मकता बढी फैलिन्छ। त्यसले गर्दाखेरि घरको मुख्य ढोका अरूभन्दा ठुलो हुनुपर्छ र घरको मुख्य ढोकामा मैले अघि पनि भने अनावश्यक आवाजहरू आउने कार्यहरू हुन्छन् भने त्यसलाई चाहिँ बन्द गराउनु होला। चुकुलहरूको समस्याहरू हुन्छन्, विभिन्न समस्या हुन सक्छन् जसद्वारा चाहिँ आवाजहरू आइरहेको हुन्छन्, ती आवाजहरू चाहिँ नआउने उत्साह हुन्छ। यसलाई चाहिँ के हुन्छ भने मुख्य ढोकालाई चाहिँ तपाईँले राम्रो बनाउनु भयो भने के हुन्छ भन्दा घरमा सकारात्मक ऊर्जा वृद्धि हुन्छ, धनको समृद्धि हुन्छ, धनको वृद्धि हुन्छ, तपाईँको उन्नति, प्रगति, समृद्धिको लागि त्यो एकदम स्वागत गर्नेवाला हुन्छ, जसले गर्दाखेरि तपाईँको यी चिजहरू चाहिँ सहज रूपमा प्राप्त गर्छ। त्यसले गर्दाखेरि मूल ढोकालाई हामी आकर्षक रूपमा एकदम बनाइएको पनि देख्छौँ, किन भन्दा त्यसबाट तपाईँको सबै चिज घरभित्र प्रवेश गर्ने भएकोले यसलाई आकर्षक, राम्रो, त्यसमा चाहिँ आवाजहरू नआउने र त्यसको कलरिङ प्रयोग गर्दाखेरि विशेष सावधान हुने। कलर प्रयोग गर्दाखेरि तपाईँको आफ्नो ग्रह गोचर हेरेर त्यो दोषहरू निवृत्ति पनि हुन सक्छन्। तपाईँको घरमा कलरको प्रयोगले गर्दाखेरि त्यो कलरलाई त्यही अनुसार प्रयोग गर्नुभयो भने त्यसबाट सकारात्मक प्रभाव, सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। र घरको ढोकाको साइड साइडको वालहरू हुन्छन् जुन, त्यो वालहरूमा चाहिँ सानसानो चर्किएको हुन्छ, यस्ता छ भने चाहिँ त्यसलाई चाहिँ हटाउनु बनाउनु एकदम मानिन्छ राम्रो। यो मूल ढोकाको मैले अघि टेन्टेटिभली सबै कुराको चर्चा गरेँ। अब घरभित्र हुनुपर्ने चिज के हुनुपर्छ भन्दाखेरि म विशेष चर्चा गर्छु। मुख्य ढोका, अघि मैले गेटदेखि प्रवेश गरेँ, मुख्य ढोका आएँ, हरेक तत्त्वको चर्चा गरेँ। अब चाहिँ हामी एउटा घरलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, त्यसलाई कसरी व्यवस्थित बनाउने हो यसको बारेमा विशेष चर्चा गरिरहेको छु। मुख्य ढोकापछि अब हामीले घरमा अहिले हामी विभिन्न कार्यहरू गर्छौँ, गमलाहरू राख्छौँ, विभिन्न फुलहरू राख्छौँ, एक्वेरियमहरू राख्छौँ। यसले गर्दाखेरि विशेष ध्यान दिनुपर्छ। एक्वेरियम सकेसम्म सबैले राख्दा हुन्छ। एक्वेरियमको प्रभावले घरमा सकारात्मक ऊर्जाहरू वृद्धि गर्न सकिन्छ। त्यसले गर्दाखेरि वास्तुमा एक्वेरियमको विशेष महत्त्व रहेको छ। आफ्नो घरको पूर्व उत्तरको कुनामा, यानि कि मैले भन्दैछु घरको पूर्व उत्तरको कुनामा, आफ्नो घरको पूर्व उत्तरको कुनामा तपाईँले यदि एक्वेरियम राखेर त्यहाँ माछा पालनहरू गरिराख्नुपर्छ, माछाहरू चाहिँ पाल्नुभएको छ, माछालाई खाना पनि दिइराख्नु भएको छ भने त्यसले तपाईँको घरमा सकारात्मक ऊर्जा र राम्रो चाहिँ गतिलाई वृद्धि गर्छ, यानि कि तपाईँको दैनिकी गति हुन्छ त्यसलाई चाहिँ राम्रो वृद्धि गर्छ। वास्तु अनुसार चाहिँ घरमा माछा राख्दाखेरि धेरै शुभ हुन्छ। माछाको दुईटा जुन माङ्गलिक प्रयोग छ त्यसमा माछाको प्रयोग हुन्छ, स्वस्तिको प्रयोग हुन्छ, गणेशजीको प्रयोग हुन्छ।
हैन, यन्त्रहरू, सूर्य यन्त्रको प्रयोग हुन्छ, विभिन्न यन्त्रहरूको प्रयोग हुन्छ। हाम्रो माङ्गलिक चिन्हमा चाहिँ माछाको पनि प्रयोग हुने भएकोले गर्दाखेरि त्यो माछालाई तपाईँले आफ्नो घरको पूर्व उत्तरको कुनामा राख्नुभयो भने सकारात्मक प्रभावहरू वृद्धि हुन्छ। अब यो त तपाईँको वास्तु अनुसार भयो। अब यही चिज तपाईँलाई शनि ग्रहको प्रभाव बढी मात्रामा चलेको छ, कुण्डलीमा हेर्दाखेरि शनि ग्रहको प्रभावले तपाईँको कर्ममा सहजता होइन, असहजता बढी वृद्धि भइरहेको छ, गरेको काममा असफलताहरू बढी वृद्धि भइरहेको छ, जे काम गरे पनि समस्याहरू बढी आइरहेका छन्, कार्यमा सफलता भइरहेको छैन भने शनिलाई निवृत्ति गर्ने उपाय भनेको शनि मन्दिर जाने, कुकुरलाई रोटी दिने, गाईलाई अन्न दिने, कमिलालाई चिनी दिने र माछालाई माछाको खानेकुरा दिने अथवा अन्न दिने। यो पाँचवटा चिज गर्दाखेरि शनिदेव निवृत्ति हुन्छन्। त्यसमध्ये पनि पिपलको बोटमा जल चढाउने कार्य हामी गर्न सक्छौँ। भनेपछि शनिदेवलाई शान्ति गर्नको लागि पनि माछाको प्रयोग हुन्छ। त्यसले गर्दाखेरि घरमा माछालाई राख्नु एकदम उत्तम मानिन्छ। अझ त्यो घरको पूर्वको उत्तरको कुना छ नि, यो विशेष राम्रो मानिन्छ। यसबाट सकारात्मक ऊर्जा तपाईँमा जुन जोस जागर इच्छा शक्ति रोकिरहेको काम छ भने ती कामहरू पनि सहज रूपमा अगाडि बढ्ने धेरै वृद्धि हुन्छ। त्यसले गर्दाखेरि माछालाई तपाईँले घरको उत्तर पूर्व, कोठाको उत्तर पूर्व होइन, घरको उत्तर पूर्वको कुनाको कोठा जुन छ त्यो कोठामा राख्नुभयो भने त्यसले धेरै राम्रो वृद्धि गर्छ। र विशेष रूपमा हामी छतमा ट्याङ्की राख्छौँ। छतमा ट्याङ्की जता टोयलेट हुन्छ त्यही अनुकूल पर्दै हामी राख्छौँ। त्यसले गर्दाखेरि त्यो ट्याङ्कीमा पनि पानी हुन्छ। त्यो पानी भनेको ऊर्जाकारक हो। त्यो ऊर्जाले तपाईँ घरमा कस्तो ऊर्जा दिइरहेको छ विशेष महत्त्व हुन्छ। घरमा ट्याङ्कीको प्रयोग गर्दाखेरि दुईटा स्थान मात्र रहेका छन् त्यो ट्याङ्की राख्ने। पहिलो स्थान पूर्व उत्तरको कुना जुन ईशान कोण भयो, दोस्रो भनेको दक्षिण पश्चिमको कुना। यो विशेष रूपमा यो दिशामा राख्दाखेरि घरबाट सुख शान्ति समृद्धि वृद्धि हुन्छ। त्यसले गर्दाखेरि पानीको ट्याङ्की राख्दाखेरि पनि तपाईँले उत्तर पूर्व दिशामा राख्नुहोला, जसले गर्दाखेरि सुख शान्ति समृद्धि वृद्धि हुन्छ। त्यो स्थानमा छैन भने दक्षिण पश्चिम, दक्षिण र पश्चिमको कुनामा राख्दाखेरि राम्रो हुन्छ। अब पूर्व उत्तरमा किन राम्रो हुन्छ, दक्षिण पश्चिममा किन राम्रो हुन्छ भने दुईटा कारण छन्। पूर्व उत्तर भनेको ईशान कोण, ईशान कोणमा जलको वास्तु धेरै उत्तम मानिन्छ सकारात्मक ऊर्जाको लागि। र दक्षिण पश्चिम वास्तुका सिद्धान्त भनेको आधारभूत सिद्धान्त, वास्तुको जुन बेसिक सिद्धान्त छ त्यो सिद्धान्तले के भन्छ भने घरको दक्षिण पश्चिम जहिले पनि भारी हुनुपर्छ। त्यहाँ चाहिँ जति मात्रामा भारी भयो त्यति तपाईँको घरमा सुख शान्ति सकारात्मक ऊर्जा बढी मात्रामा वृद्धि हुन्छ भन्ने जुन वास्तुको आधारभूत सिद्धान्त छ, बेसिक सिद्धान्त छ, त्यो दुइटै हो। पानी ट्याङ्की भारी हुन्छ, त्यसलाई चाहिँ दक्षिण पश्चिमको कुनामा राख्दा हुन्छ र पूर्व उत्तरमा राख्दा हुन्छ। र विशेष रूपमा आफ्नो घरको ट्याङ्की तपाईँले पूर्व दक्षिण, पूर्वको दक्षिणतर्फ जुन आग्नेय कोण अग्निसँग सम्बन्ध लिएको ठाउँ छ त्यो ठाउँमा तपाईँको ट्याङ्की छ भने त्यसले धेरै नकारात्मक प्रभाव गर्छ। अझ त्यो ट्याङ्की चाहिँ तपाईँको प्लास्टिकको नभएर जुन तपाईँले पहिले हामीले चाहिँ स्वनिर्मित आफै चाहिँ तपाईँलाई ढलान गरेर बनाएका ट्याङ्की हुन्छन् ती ट्याङ्की छन् भने अझै त्यसले बढी नोक्सान गर्छ। भनेपछि घरको पूर्व दक्षिणको कुनामा हामीले ट्याङ्की राखेको छ भने त्यसलाई त्यहाँबाट हटाउनु नै उत्तम हुन्छ। त्यो शास्त्र अनुसार चाहिँ त्यो एकदम गलत ठाउँ हो। त्यसले चाहिँ तपाईँ राख्दाखेरि तपाईँको सकारात्मक होइन, नकारात्मकता फैलिने, नकारात्मकता तपाईँको आउने, नकारात्मक ऊर्जा वृद्धि हुने, जुनै पनि काम गर्दा बाधा व्यवधान आउने, रिस राग द्वेष बढ्ने, शत्रु वृद्धि हुने कारकहरू हुने गर्छन्। त्यसले गर्दाखेरि विशेष रूपमा हामीले ध्यान दिनुपर्छ। यदि हाम्रो पूर्व दक्षिणको कुना यानि कि आग्नेय कोणमा तपाईँको पानीको व्यवस्था गर्नुभएको छ भने है त। भनेपछि यी चिजलाई हामी किन विशेष रूपमा तपाईँ चर्चा गर्छौँ, यो भनेको समस्या वास्तुमा हामी हेर्दाखेरि के हेर्छौँ, अष्टदिशा हेर्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान। यो अष्ट दिशामा आग्नेय कोणमा किचन बनाउने, त्यसपछि ईशान कोणमा मन्दिर बनाउने, अनि दक्षिण पश्चिम कुनामा चाहिँ बेडरुम बनाउने, वास्तु नै यति भन्ने सम्झन्छौँ। यो एकदम गलत कुरा हो। वास्तुमा हामी पाइला पाइलाका महत्त्वको बारेमा चर्चा हुन्छ। त्यसले गर्दाखेरि तपाईँले जति जान्नुभयो त्यो गर्नुभयो एकदम उत्तम हो। अझ त्यसमा पनि बृहत्तर गर्ने गर्नु, सकेसम्म धेरैभन्दा धेरै राम्रो गर्ने प्रयत्न गर्नुहोला, जसले गर्दाखेरि धेरै राम्रो हुन्छ। विशेष रूपमा पानी घरमा परिसकेपछि त्यो पानीको घरको रस हुन्छ नि, पानी चाहिँ रसाउने गर्छ। त्यो रसाउने कार्य छ भने विशेष रूपमा हामीले जानुपर्छ र पानीको बहावलाई पनि विशेष ध्यान दिनुपर्छ। पानीको बहावलाई किन भन्दाखेरि बाथरुम प्रयोग गर्छौँ, टोयलेट प्रयोग गर्छौँ, त्यो पानी टोयलेट बाथरुमको पानीहरू तपाईँको यदि जान्छन् भने त्यो त्यो पानी चाहिँ सकेसम्म आफ्नो कम्पाउन्डभन्दा बाहिर गएको उत्तम मानिन्छ। यानि कि आफूले प्रयोग गरेको दूषित पानीहरू हुन्छन्, त्यो पानीलाई चाहिँ सकेसम्म आफ्नो घरभन्दा बाहिर तपाईँले फाल्ने प्रयत्न गर्नुभयो भने अथवा तपाईँको ड्रोन हुन्छ अथवा तपाईँको त्यो ढल व्यवस्थापन हुन्छ, ती व्यवस्थापनमा तपाईँले व्यवस्थापन निकास गर्न सक्नु धेरै राम्रो हुन्छ। अझ विशेष रूपमा सहरी एरियामा त ढलसलको विकास होला, तर गाउँघरमा चाहिँ त्यो विकास नहुँदाखेरि हामी आफ्नै बारीतिर फाल्छौँ। त्यसलाई चाहिँ अलिकति पर सकेसम्म घरभन्दा 15 फिट पर 20 फिट पर पानीको निकासा तपाईँले दिनुभएको छ भने त्यसले अझै सकारात्मक प्रभाव दिन्छ, तपाईँमा उन्नति प्रगति वृद्धि गर्छ। त्यसले गर्दाखेरि यो ध्यान दिनुपर्छ। र त्यो पानी चाहिँ तपाईँको रसाउँदै रसाउँदै आफ्नो घरतिर आयो भने चाहिँ धेरै उत्तम मानिँदैन। त्यसले गर्दाखेरि त्यो पानीको बहावलाई विशेष ध्यान दिनुपर्छ। र त्यो घरबाट आउने पानी निस्किने पानी पनि आग्नेय कोणबाट कहिले पनि जानु हुँदैन, यो ध्यान दिनुहोला। आग्नेय कोणबाट घरबाट पानी जाँदाखेरि सुख शान्तिमा कमी आउँछ, समृद्धिमा कमी आउँछ, विशेष विचार गर्नुपर्छ। यसले गर्दाखेरि सामान्यभन्दा सामान्य चिजलाई विचार गर्दै हामीले अगाडि बढ्यौँ भने सुख शान्ति समृद्धि वृद्धि गर्न सक्छौँ, यसमा ध्यान दिनुपर्छ। र वास्तुशास्त्रमा सम्पूर्ण कुराको उपायहरू छन्, दुई तीनवटा कुराको उपाय छन्। के त भन्दाखेरि ईशान कोणमा भएका टोयलेट बाथरुमका, अब ईशान कोणको कुनै पनि दोष छन् भने ती दोषलाई निवारण गर्नको लागि उपाय छैन र टोयलेट बाथरुमको कुनै पनि उपाय छैन। त्यसले गर्दाखेरि वास्तुशास्त्रमा ईशान कोणमा यदि टोयलेट बाथरुम छ भने त्यसलाई भत्काउनै पर्छ, हटाउनै पर्छ, त्यसबाट निकास निलाँदै राम्रो हुन्छ एक नम्बरमा। र टोयलेट बाथरुम प्रयोग त गर्ने, किनकि टोयलेट बाथरुम बिना कुनै कार्य हुँदैन। टोयलेट बाथरुम आवश्यक चिज हो। यो आवश्यक चिजलाई कसरी प्रयोग गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले सकेसम्म आफू जुन ठाउँमा घर बनाइन्छ त्यसको दक्षिण अथवा पश्चिमको कुनामा त्यसलाई प्रयोग गर्ने। दक्षिण पश्चिममा प्रयोग गर्दा के हुन्छ भने त्यसबाट आउने नकारात्मक ऊर्जाको निकास हुन्छ। अब तपाईँले उत्तरतिर टोयलेट राखिदिनु भयो, तपाईँको म्याग्नेटिक इनर्जी कहाँबाट आउँछ? उत्तरबाट दक्षिणतिर आउँछ। त्यो म्याग्नेटिक इनर्जीले तपाईँको टोयलेटबाट नकारात्मक ऊर्जा खिचेर तपाईँको घरभरिभरि फैलिन्छ। त्यसले गर्दाखेरि कहिले पनि त्यो दिशामा हामीले कहिले नराख्ने। दक्षिण दिशामा राख्दाखेरि इनर्जी तपाईँको फ्लो सकिने बेला हुन्छ तपाईँको लागि। त्यसले गर्दाखेरि के हुन्छ, तपाईँको कार्यमा सहजता सरलता आउँछ। टोयलेट राख्दाखेरि सधैँ दक्षिण र पश्चिममा राख्ने। यदि हामी सेफ्टी ट्याङ्क हजहरू आदि इत्यादि व्यवस्था गर्दैछौँ भने त्यसलाई पनि उचित व्यवस्थापन गर्नुपर्छ। अब वास्तुशास्त्रमा खाल्डो खन्नु धेरै निषिद्ध छ। जता पाए त्यतै खाल्डो हुनु भनेको घरमा ज्येष्ठ सन्तानलाई सन्तान उत्पत्तिमा बाधा हुने, ज्येष्ठ सन्तानको ग्रोथमा बाधा व्यवधान हुने धेरैभन्दा धेरै सम्भावना हुन्छ। त्यसले गर्दाखेरि विशेष रूपमा ध्यान दिएर निर्माण गर्दा धेरै राम्रो हुन्छ। र टोयलेटको भित्रको प्यान, भित्री प्यान हुन्छ बस्ने प्रयोग गर्ने, त्यो प्यान चाहिँ कहिले पनि पूर्व पश्चिमतर्फ फर्किएको हुँदैन, यो ध्यान दिनुपर्छ। यसलाई चाहिँ दक्षिण पश्चिम, पूर्व पश्चिम नफर्काएर उत्तर दक्षिण भयो भने चाहिँ यसको प्रभावहरू सकारात्मकता हुन्छ। त्यसबाट तपाईँ सकारात्मकता ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, कुनै कार्य गर्न सक्ने क्षमताहरू वृद्धि गर्न सक्नुहुन्छ, सुख शान्ति वृद्धि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि वास्तुका यी चिजहरूलाई चाहिँ तपाईँले अनुकूल बनाउँदै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। दर्शकबन्धु, हामीले तपाईँलाई आज वास्तुको पक्षको बारेमा विशेष किन चर्चा गरौँ भने हामीलाई यस सम्बन्धी धेरैभन्दा धेरै जिज्ञासाहरू आइरहेको थिए। ती जिज्ञासालाई निवारण गरेर समाधान दिनु नै हाम्रो उद्देश्य हो। तपाईँको घरमा सुख शान्ति समृद्धि वृद्धि गरेर घरमा कसरी उन्नति प्रगति वृद्धि गर्न सकिन्छ, यसबाट कसरी सुख शान्ति समृद्धि वृद्धि गर्न सकिन्छ भन्ने कुरालाई विशेष निवारणका लागि हामीले तपाईँलाई उपायहरू दियौँ, जसले गर्दा हाम्रो घरमा सुख शान्ति समृद्धि वृद्धिको कामना गर्न सकिन्छ। भनेपछि यी उपाय लिँदै हामीले घरमा सुख शान्ति समृद्धि वृद्धि गर्न सक्छौँ, घरमा सकारात्मकता ऊर्जा वृद्धि गर्न सक्छौँ, घरमा सकेका कामहरू उन्नति प्रगतिलाई वृद्धि गर्न सक्छौँ। भनेपछि हामीले के चर्चा गरौँ, आफ्नो घरको मूल गेटदेखि लिएर भित्रका हरेक चिजमा वास्तुको विशेष प्रयोग हुने गर्छ। यो प्रयोगलाई तपाईँले अनुकूलता बनाउँदै त्यसबाट सकारात्मक प्रभाव लिँदै अगाडि बढ्नु पर्यो। अब वास्तुमा हामीले के भन्यौँ, दक्षिण पश्चिममा राख्नुपर्छ भन्यौँ, अघि हामीले सफा सुग्घर राख्नुपर्छ भन्यौँ। यी चिजलाई मेन्टेन गर्दा के हुन्छ भने घरमा आर्थिक समृद्धि, अर्थको वृद्धि, धनधान्यको वृद्धि बढीभन्दा बढी हुने गर्दछ। पूर्वीय ज्योतिर्विज्ञानका आधारमा हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/jyotishsubhasgautam। आफ्नो फेसबुक मार्फत हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई हाम्रो फेसबुक पेज facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र हामीलाई वास्तु, ज्योतिष, धर्मशास्त्र र हाम्रो संस्कार हुन्छन्, धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा विशेष चर्चा गर्नेछौँ। यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। कोही दर्शक हामीसँग आइसक्नु भएछ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको सम्पर्क विच्छेद भइसकेको छ। पूर्वीय ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञानले जीवनमा कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021571319 र फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। हामीले ज्योतिष, वास्तु, रत्न, धर्म, पर्व, संस्कार, संस्कृतिका विशेष चर्चा गरिरहेका छौँ। यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिइरहेका छौँ। जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ, कसरी सकारात्मकता ऊर्जा वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय ज्योतिर्विज्ञान, वास्तुशास्त्र, रत्नशास्त्र। वास्तुको प्रभावले जीवनमा धेरैभन्दा धेरै सकारात्मक प्रभावहरू वृद्धि गर्न सकिन्छ। त्यसले गर्दाखेरि यी सकारात्मकता वृद्धि गर्न तपाईँले अध्ययन, अनुसन्धान अथवा विज्ञसँग सल्लाह सुझाव लिनु भने तपाईँको समस्याको समाधानहरू अवश्य भएर जानेछन्। र सामान्य मात्रै वास्तु होइन, अष्टदिशामा पूर्वमा के, पश्चिममा के, उत्तरमा के, दक्षिणमा के मात्र वास्तु होइन। रङको प्रयोगदेखि लिएर तपाईँको घरको उचाइकोदेखि लिएर सम्पूर्ण चिज गर्दै अगाडि बढ्नुभयो भने सुख, शान्ति, समृद्धि वृद्धि गर्न सक्नुहुन्छ। भनेपछि वास्तु भनेको बृहत छ, धेरै भास्ट विद्या हो। यसको थोरै एक छौलाई मात्र बुझेर हामीले सबै चिजको ज्ञान लिन सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि यो बृहत्तर चिजलाई बुझ्नु जरुरी छ। बृहत्तर चिजलाई बुझेर अगाडि बढ्नुभयो भने घरमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति अवश्य वृद्धि भएर जानेछ। दर्शकवृन्द, हामीलाई तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, रत्न सम्बन्धी, धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021571319, फेसबुक मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। यिनै वास्तु सम्बन्धी चर्चाका साथ म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाली टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।